रासोपा धेरै नै बदनाम छ। खास गरी उसले जुन प्रशासनलाई लगाएर अहिले राष्ट्रिय परिचय पत्रका लागि जुन घृणित राष्ट्रघाती काम रवि लामिछानेले गरिरहेको छ, त्यसले गर्दा रवि लामिछाने चाहिँ जनताको नजरमा चाहिँ अहिले एकदम घृणाको पात्र भएको छ। यसलाई नै माइनस गरेर त्यो पार्टी हुन्छ भन्ने कल्पना त्यहाँभित्र धेरैजसो मान्छेको छैन। तर अर्कोतिर के छ भने घनश्याम भुसाल चाहिँ नि एउटा वैचारिक रूपमा यदि आयो भने समाजवादी, नेकपा समाजवादीमा ल माधव नेपालजीले त तिमी युवा छौ, तिमी गर राजनीति, म चाहिँ धेरै बुढो भएँ, म अब एउटा कर्नरमा बस्छु भन्यो भने त अहिलेको एमालेको आधा शक्ति पनि समाजवादीतिर आउन सक्छ। हिजो उनको साथमा रहेका मिडिया एकदम हेर्नुहोस् न, न्युज 24ले त उसलाई त हिरो बनाएको थियो नि। आज न्युज 24का सारा ती त्यो जुन उहरू छन् नि समाचार दाताहरू, तिनीहरू सब अहिले चाहिँ रवि लामिछानेको कुकर्मको भण्डाफोर गरिरहेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्कको हिसाबले मात्रै चल्ने पार्टीहरू हुनाले यिनीहरूमा चाहिँ नि यो पार्टीको अस्तित्व भनेकै अन्तर्राष्ट्रिय एउटा चाहिँ सूत्रका आधारमा चल्ने हो। अलिकति नारायण काजीले खारिज गरेको तपाईँको राष्ट्रिय परिचय पत्रको मुद्दालाई त्यसले अहिले रिभाइभ गर्यो, प्रचण्डहरूलाई केपी ओलीलाई बेकुफ बनाएर। अब माधव नेपालको त इन्डियनसँग पनि राम्रो छ, अमेरिकनसँग पनि राम्रो छ, चाइनिजसँग पनि राम्रो छ, तर झलनाथजीको चाहिँ इन्डियनसँग छैन। फेरि मिसन 84मा एउटा सबभन्दा मुद्दा त ठुलो राष्ट्रिय परिचय पत्रको मुद्दा उठ्नेवाला छ।
यो राष्ट्रिय परिचय पत्र किन विवादित?
नेपालीहरूलाई अमेरिकी डिप स्टेट अनुसार नेपालका सम्पूर्ण गोप्य सूत्रहरू अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूलाई बुझाउने काम चाहिँ रवि लामिछाने र प्रचण्डले गरे। समाजवादी भन्ने कुरो अन्तर्राष्ट्रिय जुन प्रकारको खटन पटनमा अहिलेका दलहरू भनेका त यिनी देखावा मात्रै हुन्। यहाँ त अन्तर्राष्ट्रिय शक्तिहरूको कन्ट्याक्टमा रहेका 6-7 जना नेताहरूको राजनीति हो यो। पहिले त्यो राजनीति राजासँग थियो, अहिले त्यो राजनीति सिफ्ट भएर जता नचाउन सकिने यी चाहिँ नि मादल एउटा चाहिँ ढोलक जस्ता जता पनि गुड्ने खालका नेताहरूले अन्तर्राष्ट्रिय शक्तिले आफ्नो यहाँ चाहिँ नि एउटा राजनीतिको आधार बनाएको छ। काम गराउँछ प्रधानमन्त्री, जेल जानुपर्छ मुख्य सचिवले भनेपछि त यो त कर्मचारीमाथि भयानक हमला भइरहेछ नि। यो साम्राज्यवादीहरूद्वारा निर्मित अस्थिरताका जनक भनेको प्रचण्ड, रवि लामिछाने र त्यो केपी ओलीहरू हुन्। र यस्ता हरामीहरूलाई नेपाली जनताले चिन्नु पर्यो, यिनीहरूलाई खेद्नु पर्यो, थुन्नु पर्यो, कारवाही गर्नु पर्यो। यिनीहरूले गरेका अरबौँ खरबौँका जुन भ्रष्टाचारहरू छन् ती सम्पूर्ण मुद्दाहरू अगाडि ल्याएर होइन यिनीहरू सबलाई एउटा चाहिँ दण्डित गर्नुपर्ने अवस्था छ अहिले।
प्रेम कैदी सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
धन्यवाद।
अब नेकपा समाजवादी एकीकृत समाजवादीमा पनि अहिले नेतृत्वको विषयमा छलफल चलिरहेको छैन। अब घनश्याम भुसाल अगाडि आइरहेको देखिन्छ। अब माधव नेपालको भविष्य समाजवादी एकीकृत समाजवादीमा चाहिँ कस्तो हुनेछ?
माधव नेपालजी बिना त त्यो एकीकृत समाजवादी भन्ने कुरो अन्तर्राष्ट्रिय जुन प्रकारको खटन पटनमा अहिलेका दलहरू भनेका त यिनी देखावा मात्रै हुन्। यहाँ त अन्तर्राष्ट्रिय शक्तिहरूको कन्ट्याक्टमा रहेका 6-7 जना नेताहरूको राजनीति हो यो। पहिले त्यो राजनीति राजासँग थियो, अहिले त्यो राजनीति सिफ्ट भएर जता नचाउन सकिने यी चाहिँ नि मादल एउटा चाहिँ ढोलक जस्ता जता पनि गुड्ने खालका नेताहरूले अन्तर्राष्ट्रिय शक्तिले आफ्नो यहाँ चाहिँ नि एउटा राजनीतिको आधार बनाएको छ, आफ्नो चलखेलको आधार बनाएको छ। त्यसमा एउटा माधव नेपालजी हुन्। त्यसैले गर्दाखेरि माधव नेपालजीलाई नै माइनस गरेर त्यो पार्टी हुन्छ भन्ने कल्पना त्यहाँभित्र धेरैजसो मान्छेको छैन। तर अर्कोतिर के छ भने घनश्याम भुसाल चाहिँ नि एउटा वैचारिक रूपमा यदि आयो भने समाजवादी, नेकपा समाजवादीमा ल माधव नेपालजीले त तिमी युवा छौ, तिमी गर राजनीति, म चाहिँ धेरै बुढो भएँ, म अब एउटा कर्नरमा बस्छु भन्यो भने त अहिलेको एमालेको आधा शक्ति पनि समाजवादीतिर आउन सक्छन् धेरैजसो युवाहरू। यो बारे भित्रको जुन उकुस मुकुस वातावरण छ, वास्तवमा भीमरावले पनि समाजवादीमा नआएको कारण के हो भने यता गए केपी ओली मान्नुपर्ने, उता गए माधव नेपाल मान्नुपर्ने, त्यसो भएको हुनाले किन एमालेमै नबस्ने भन्ने खालको भीमरावको सोच होला जस्तो लाग्छ। पहिले घनश्याम भुसाल पनि त्यस्तै सोचमा थिए, तर उनी के जे मिलाएर उनी प्रवेश गरे।
र अहिले त्यहाँ युथहरूले घनश्याम भूषाल जस्तो नेता आयो भने मात्रै हाम्रो पार्टीले एमालेलाई र अरू माओवादीलाई अथवा काङ्ग्रेसलाई पनि धक्का दिन सक्छ र केही एउटा कम्युनिस्ट पार्टीभित्र पनि एउटा वैकल्पिक एउटा सोच चिन्तनका साथ अगाडि हामी जान सक्छौँ भन्ने खालको त्यहाँ युवाहरूको माग चाहिँ के छ भन्दाखेरि जसरी पनि घनश्याम भूषाललाई पार्टीको महासचिव बनाउनुपर्छ, पार्टीको मूल नेता बनाउनुपर्छ भन्ने खालको त्यहाँ मैले देखेँ। मैले उनीहरूको जनसांस्कृतिक एउटा मञ्चले आयोजना गरेको एउटा कार्यक्रममा म सहभागी पनि भएको थिएँ दर्शकको रूपमा र मैले त्यहाँ दुई चारजनासँग त्यहाँ कुरा गर्ने मौका पाएँ र मैले के देखेँ भन्दाखेरि माधव नेपालजीलाई अहिले साह्रै नै अप्ठ्यारो छ भन्ने मैले देखेँ। तर कस्तो छ भन्दाखेरि यो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्कको हिसाबले मात्रै चल्ने पार्टीहरू हुनाले यिनीहरूमा चाहिँ नि यो पार्टीको अस्तित्व भनेकै अन्तर्राष्ट्रिय एउटा चाहिँ सूत्रका आधारमा चल्ने हो। त्यसमा चाहिँ त्यस्तो अन्तर्राष्ट्रिय चाहिँ सूत्र चाहिँ घनश्याम भूषालसँग छैन, त्यो मलाई थाहा छ। त्यस्तो सूत्र कसैसँग छ भने त्यो या त माधव नेपालसँग छ या झलनाथको त्यस्तो प्रकारको सम्पर्क छ। अब माधव नेपालको त इन्डियनसँग पनि राम्रो छ, अमेरिकनसँग पनि राम्रो छ, चाइनिजसँग पनि राम्रो छ, तर झलनाथजीको चाहिँ इन्डियनसँग छैन फेरि। र झलनाथजीले जुन एउटा आशीर्वाद दिएका छन् घनश्याम भूषाललाई, त्यसले गर्दाखेरि कहीँनिर यो एउटा चाहिँ नि जनचाहना भनेर एउटा लहर जस्तो आयो भने त्यहाँ घनश्याम भूषाल अध्यक्षमा आउनु पनि सक्छन्।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि होइन एकदमै खरो बहस, हट डिबेट चलिरहेको छ महामन्त्री र सभापति बीचमा। त्यो प्रतिवेदनलाई लिएर होइन रासोपा चाहिँ कस्तो पार्टी हो, अब 84 मिसन 84मा चाहिँ कस्तो छ उसको भविष्य,
होइन, मिसन 84मा उसले धेरै कुरा सुधार्नुपर्छ। खास गरी अब अहिले चाहिँ नि रासोपा धेरै नै बदनाम छ।
जस्तो
खास गरी उसले जुन प्रशासनलाई लगाएर अहिले राष्ट्रिय परिचय पत्रका लागि जुन घृणित राष्ट्रघाती काम रवि लामिछानेले गरिरहेको छ, त्यसले गर्दा रवि लामिछाने चाहिँ जनताको नजरमा चाहिँ अहिले एकदम घृणाको पात्र भएको छ। र त्यसो भएको हुनाले रवि लामिछानेले यदि पार्टीमा ब्याक गरे, गृहमन्त्रीबाट राजीनामा दिए र चाहिँ नि यो जुन अहिले जुन जीबी राई जस्तासँगको उनको कनेक्सनलाई उनले स्पष्ट पार्न सके र फेरि रिभाइभ गर्न पनि उनी सक्छन्। होइन, लटर पटर पार्ने हो भने त उनको पार्टी अगाडि बढ्न सक्दैन।
त्यो कुरामा तपाईँ चाहिँ निश्चित हुनुहुन्छ।
अहिले उनका हिजो उनको साथमा रहेका मिडिया एकदम हेर्नुहोस् न, न्युज 24ले त उसलाई त हिरो बनाएको थियो नि। आज न्युज 24का सारा ती त्यो जुन उहरू छन् नि समाचार दाताहरू, तिनीहरू सब अहिले चाहिँ रवि लामिछानेको कुकर्मको भण्डाफोर गरिरहेछ। उसको त अहिले चाहिँ उसको हिजो उसका जो जो आफ्ना मान्छे थिए ती अहिले धेरै जसोले उसलाई छोडिसके।
जस्तो ओह्रालो
पार्टीमा पनि त्यस्तो भइसक्यो। जस्तो यो जुन झापाको एउटा बाहुन छ नि परसाई के भन्ने, उसको पार्टीमा केन्द्रीय समिति नै उसले स्वाहा पारिदियो, सब आफ्ना हरुवा चरुवा जस्तो गरेर उनीहरूलाई सडकमा फालिदियो। त्यो त्यस्तै रवि लामिछानेले पनि त्यहाँभित्र एक प्रकारको तानाशाही प्रवृत्ति गरिरहेको र उसको कोर ग्रुपले 3-3 करोड लिएर मन्त्री बनाउने गरेको कुरा त ढाकाराम डाक्टरले गरेकै थिए, ढाकाराम डाक्टरले।
ढाकाराम,
अनि त्यो भनेपछि त अब चाहिँ त्यो त त्यही छ, त्यहाँ त खेल सबै रवि लामिछानेले जुन गरिराखेको कुकर्म छ त्यो त दिन पर दिन भण्डाफोर भएर आइराखेको छ। उसले त गृह मन्त्रालयलाई पुलिसलाई जुन तरिकाले प्रयोग गर्यो, पुलिसका अफसरहरूको प्रमोसनका सवालहरूदेखि लिएर उसका चाहिँ कुकर्महरू चाहिँ उसको चाहिँ अब चाहिँ तपाईँको जनताले गाली गरे नारायण काजीले खारिज गरेको तपाईँको राष्ट्रिय परिचय पत्रको मुद्दालाई त्यसले अहिले रिभाइभ गर्यो, प्रचण्डहरूलाई केपी ओलीलाई बेकुफ बनाएर। अब त मिसन 84मा एउटा सबभन्दा मुद्दा त ठुलो राष्ट्रिय परिचय पत्रको मुद्दा उठ्नेवाला छ।
यो राष्ट्रिय परिचय पत्र किन विवादित?
नेपालीहरूलाई अमेरिकी डिप स्टेट अनुसार नेपालका सम्पूर्ण गोप्य सूत्रहरू अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूलाई बुझाउने काम चाहिँ रवि लामिछाने र प्रचण्डले गरे नि, र त्यसमा केपी ओलीले पनि सहमति जनायो।
यो राष्ट्रिय परिचय पत्रमा त्यति ठुलो डर छ र भनेको?
यो त भयानक खेल हो नि त, साम्राज्यवादीहरूको खेल हो नि। यो त अन्तर्राष्ट्रिय एनजिओहरूले यहाँ इम्पोस्ट नम्बरदेखि लिएर राष्ट्रिय परिचय पत्रदेखि लिएर भाषा बिगार्नेदेखि लिएर अहिले हेर्नुहोस् त साहित्यकारहरू, पत्रकारहरू, वकिलहरू सारा सडकमा छन्, अदालतमा छन्। अहिले भर्खरै त्यो एउटा व्याकरण सम्बन्धी र भाषा सम्बन्धी मुद्दा चाहिँ त्यो के अरे रामेश्वर राउत मातृदासहरूको ग्रुपले अहिले भर्खर जितेको छ। सारा देश तहस नहस पार्ने काम त यी डिप स्टेट, सिआइएको डिप स्टेटका दलालहरूले, पेन्टागनका एजेन्टहरूले यो देशलाई चाहिँ तहस नहस पार्ने कामहरू गरिरहेका छन् नि।
तपाईँलाई चाहिँ देश कस्तो छ अब उस्किनको लागि चाहिँ यी नेताहरूबाट सम्भव छ कि नयाँ शक्ति कोही जन्मिनुपर्छ, के लाग्छ?
जनताको बिचबाट विद्रोहको एउटा विद्रोह गर्ने शक्ति आउनुपर्छ। त्यसलाई चाहिँ नि सेनाभित्रका देशभक्तहरूले पनि साथ दिनुपर्छ, प्रहरीभित्रका देशभक्तहरूले साथ दिनुपर्छ। कर्मचारीहरूलाई यिनीहरूले दोष जति टाउका थोपरेर कसरी मारिरहेका छन् र सारा भयभरका सचिवहरूको काम गराउँछ प्रधानमन्त्री, जेल जानुपर्छ मुख्य सचिवले भनेपछि त यो त कर्मचारीमाथि भयानक हमला भइरहेछ नि। त्यसैले म कर्मचारीलाई आह्वान गर्छु, उठ, पर्दाफास गर। यो चाहिँ नि यो तथाकथित यो चाहिँ डाकुहरूको जुन एउटा संस्था छ अख्तियार दुरुपयोग भन्ने, त्यो अख्तियारको दुरुपयोग गरिरहेको छ। त्यसले चाहिँ नि अपराधी मन्त्रीहरू, प्रधानमन्त्रीहरूलाई चोख्याएर कर्मचारीहरूमाथि हमला गरिरहेको छ। त्यसैले म देशका सम्पूर्ण कर्मचारीहरूलाई, देशका सम्पूर्ण देशभक्त सैनिकहरूलाई, देशका सम्पूर्ण सुरक्षाकर्मीहरूलाई म आह्वान गर्छु, तिनीहरूको कसरी तौहिन गरेको छ रवि लामिछानेहरूले। अहिले कसरी उमेर घटाएर चाहिँ तपाईँको प्रहरीभित्र उमेर घटाउने, उनीहरूको चाहिँ अनेक सुविधाहरू कटौती गर्ने कस्ता घृणित काम गरेका छन्। र त्यसैले गर्दाखेरि यो सम्पूर्ण अस्थिरता, यो साम्राज्यवादीहरूद्वारा निर्मित अस्थिरताका जनक भनेको प्रचण्ड, रवि लामिछाने र त्यो केपी ओलीहरू हुन्। र यस्ता हरामीहरूलाई नेपाली जनताले चिन्नु पर्यो, यिनीहरूलाई खेद्नु पर्यो, थुन्नु पर्यो, कारवाही गर्नु पर्यो। यिनीहरूले गरेका अरबौँ खरबौँका जुन भ्रष्टाचारहरू छन् ती सम्पूर्ण मुद्दाहरू अगाडि ल्याएर होइन यिनीहरू सबलाई एउटा चाहिँ दण्डित गर्नुपर्ने अवस्था छ अहिले।
महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।